नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ बिक्री खुल्ला हुने भएको छ। यस कम्पनीको आइपिओ तपाईहरूले माघ 8 गतेदेखि 22 गतेसम्म भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओमा कतिजनालाई पर्छ र कम्पनीको अवस्था कस्तो छ, को कसले भर्न पाउँछ, पहिलो कारोबार कतिमा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी तपाईलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँका केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुनेछ। अब हामीले सबैभन्दा पहिला कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु भनेको 100 रुपियाँ 80 पैसा रहेछ भने इपिएस 80 पैसा रहेछ र अडिट नगरिएको रिपोर्ट हेर्ने हो भने आर्थिक वर्ष 2080-81 को बुक भ्यालु 101 रुपियाँ 36 पैसा छ भने इपिएस 56 पैसा छ। यस कम्पनीको आर्थिक वर्ष 2083-84 मा बुक भ्यालु 105 पुग्ने प्रक्षेपित गरेको छ। इपिएस 2 रुपियाँ पुग्ने हामीले प्रक्षेपित देख्न सक्छौँ। त्यो नपुग्न पनि सक्यो र यस कम्पनीले तपाईँलाई 4-5 वर्ष केही पनि दिन सक्दैन र यो अहिले बजारमा अलिकति सप्लाई कम हुने भएको कारणले गर्दाखेरि मूल्य चाहिँ बढ्न सक्छ र तपाईँले प्रति किता अहिले 100 रुपियाँमा किनेको कम्पनीको नाफा प्रति किता 700-800 रुपियाँ चाहिँ खान सक्नुहुने बजारबाट हामीले देख्न सक्छौँ। किन भन्दाखेरि बजार अहिले बुलिस ट्रेन्डमै रहेको छ। अलिअलि करेक्सन आए तापनि त्यो हिसाबले पनि आउने कम्पनीहरूको मूल्य चाहिँ राम्रै बढ्न सक्छ, हामीले त्यसरी अनुमान गर्न सक्छौँ। यो कम्पनीको पनि तपाईँले परेपछि 700-800 प्रति कितामा बेच्नुभयो भने राम्रै मुनाफा हुनेछ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। त्योभन्दा पहिला यसको पहिलो कारोबार कतिमा हुनेछ हेरौँ। यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 100 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 302 रुपियाँमा हुनेछ र 302मा पहिलो कारोबार पनि हुन सक्नेछ भने 100 रुपियाँमा पनि पहिलो कारोबार हुन सक्नेछ। यही बिचमा पनि पहिलो कारोबार हुन सक्यो। यो कारणले गर्दा पनि तपाईँले यसलाई राम्रै नाफा कमाउन सक्नुहुनेछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ खुलाएको हो र वैदेशिक रोजगारमा यदि तपाईँ हुनुहुन्छ भने माघ 8 गतेदेखि माघ 22 गतेसम्म आइपिओ भर्नुहोला र यस कम्पनीले 2,25,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीलाई खुलाएको हो र त्यस पछाडि नै तपाईँहरू सबैजनाले भर्न मिल्ने गरी माघ 22 गते पछाडि यस कम्पनीले सबैजनाले भर्न मिल्ने गरी आइपिओ ल्याउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबी एस क्यापिटल रहेको छ भने आइपिओ बिक्रीको सबै काम एनआइबी एस क्यापिटलले पर्नेछ र 2,25,000 किता भनेको थोरै नै हो र त्यो भएको कारणले गर्दा पनि तपाईँले धेरै चाहिँ नभर्नु होला। लगभग यस कम्पनीको आइपिओ पर्ने भनेको चाहिँ 22,500 जनालाई 10-10 किताको दरले पर्नेछ। त्यो भइसकेपछि तपाईँले यस कम्पनीमा आवेदन दिँदा धेरै आवेदन दिन चाहिँ परेन, 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। अहिले वैदेशिक रोजगारमा गएका नेपालीहरूले लगभग 40,000 हाराहारी भर्ने गर्छन्। त्यो भइसके पछाडि 22,500 जनालाई मात्र यस कम्पनीको आइपिओ पर्नेछ र पर्ने सम्भावना चाहिँ अलिकति बलियो नै रह्यो वैदेशिक कोटामा र सर्वसाधारणलाई भने अलिकति नपर्न पनि सक्छ र वैदेशिक कोटाबाट भर्न भने नछुटाउनु होला। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार, जय होस्।